ह्याप्पी दसैँ।
विजयादशमीको शुभकामना सबैलाई।
नमस्कार, सम्पूर्ण नेपाली दाजुभाइहरूको महान चाड विजयदशमीको उपलक्ष्यमा आज हाम्रो यस नेपाली मिलेर चेला कार्यक्रम आयोजना गरेको हुँदा आज हाम्रो सभ्य भव्य तरिकाले हाम्रो यस विजयदशमीलाई हामीले मनन गरिसकेका छौँ। त्यसैले सम्पूर्ण देश विदेश तथा स्वदेशमा बसिरहनु हुने सम्पूर्ण साथीभाइ मित्रजनहरूलाई ह्याप्पी दशैं भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद यहाँ सबैलाई। हामी चाहिँ यहाँ सानो एउटा भनौँ न के गर्ने, एउटा अब नेपालमा भइदिएको भए त अब अर्कै किसिमले अब रमाइलो गर्थ्यौँ। अब यहाँ त अब के गर्ने, विदेशमा यस्तै छ अब बाध्यता, आफ्नो काम अब काममा आफ्नो ड्युटीमा पनि जानु परिहाल्यो। अब ड्युटीबाट काम सकेर आएर पनि अब एउटा यसो सम्झना बिर्सना सँगै साथी रमाउन कति दुःख मात्र गर्ने भनेर एउटा हामीले एउटा भनौँ एउटा विजयादशमीको एउटा यसो सानो सानो एउटा यसो टिका सिका लगाएर भए पनि एउटा यसो सम्झनाको लागि एउटा एकले अर्कालाई चाहिँ मन भुलाउने एउटा बाटो बनायौँ। जस सँगै साथी हामी यसरी जम्मा भएर एउटा सानो यो दसैँको एउटा टिकाको एउटा खुसियाली चाहिँ मनाइरहेका छौँ। यहाँहरू सबैलाई, हाम्रो साथीहरू हुनुहुन्छ यहाँ सबैलाई चाहिँ विजयादशमीको शुभकामना। अनि यहाँ तपाईँहरूलाई पनि सबैलाई विजयादशमीको शुभकामना दिँदै गइदिने है त। ल धन्यवाद सबैलाई।
नमस्ते, म आत्मलोक। तपाईँहरू सम्पूर्णलाई 2075 सालको यो विजयदशमीको शुभकामना र आउँदै गरेको यो तिहार र छठको पनि तपाईँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र आज हामी यो साइप्रसमा रहेर भए पनि नेपाली संस्कार संस्कृति र यो दशैं भन्ने महान चाडलाई हामीले नकार्न सकिन्न। त्यसैले गर्दाखेरि हामी सबैजना साथीहरू मिलेर हामीले यस कम्पनीमा जतिसुकै दुःख सुख गरे पनि होइन, त्यसलाई भुल्नको लागि भएर हामीले यो एउटा सानो कार्यक्रम जस्तो बनाएर ग्यादरिङ गरेर हामी एउटा यहाँ सेलिब्रेसन गरिरहेका छौँ। खुसी लागिराखेको छ र तपाईँहरू सम्पूर्णलाई फेरि म शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद।
2075 सालको दशैं मनाइरहेका छौँ र हाम्रा साइप्रसमा बस्नुहुने जति पनि दिदीबहिनी दाजुभाइहरू छन् सबैलाई ह्याप्पी विजयादशमी भन्न चाहन्छु र नेपालमा बस्नुहुने सबैलाई आफ्ना आफन्तजन र सबै दाजुभाइहरूलाई पनि ह्याप्पी विजयादशमीको शुभकामना व्यक्त गर्न चाहन्छु।
ल आदरणीय दर्शक महानुभावहरू, आज हामी दसैँको प्रोग्राम भनौँ न, अब यस्तो सानो एउटा रमाइलो कार्यक्रमको लागि हामी अब चाहिँ अब एक वान बाई वान गरेर हामी अन्ताक्षरी भनौँ कि अन्ताक्षरी होइन, अन्ताक्षरी खेल्दैछौँ। तर त्यति राम्रो हुँदैन, तैपनि हामी रमाइलोको लागि मात्र गरिराखेको छौँ है। मबाट सुरु होइन त। नमुना बनाइदियो पागलु प्रेमीको, नमुना बनाइदियो पागलु प्रेमीको, जुन बाटोमै माया लायो त्यही बाटो नै भुलिदियो।
क्या बात।
केबाट हो?
आफ्नै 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 गाउँ।
भुलिदियो भने यो ए बुढो जे के
ए यो
यो
ए जुनबाट गाएन हुन्छ।
एबाट ए है के भन्छ?
अब चाहिँ यस्तो गरौँ है, टाइम पनि राखौँ।
त्यही गाउँ, त्यही गाउँ, यो गाउँको गाउनु।
यो गाउँको ठिटोमा, यो गाउँको ठिटोमा कान्छा मेरो नाम, आउँदै जाँदै गर्नु है सबलाई राम राम, आउँदै जाँदै गर्नु है सबलाई राम राम। यो गाउँको छिटोमा, यो गाउँको ठिटोमा कान्छा मेरो नाम, आउँदै जाँदै गर्नु है सबलाई राम राम, आउँदै जाँदै गर्नु है सबलाई राम राम। धन्यवाद।
म है त, मबाट त थुप्रै छ तर
कति गाना छ मेरो फुरिसियो, यहाँबाट फुरिसियो मेरो, यहाँबाट फुरिसियो मेरो।
अघि यो दाइले कति गाउनु भने त नआउने। त्यो माइक हातमा परेपछि आउँदैन कि मान्छे।
त्यो त होइन।
स्टार्टिङमै यस्तो गरेपछि त अनि
आउँछ
बसेको थिएँ तिम्रो सामु एक्लो हुँदा जब त्यो के भन्छ मलाई थाहा छैन यार, यो गाना नै आउँदैन। अर्को
मोहनी लाग्ला
मोहनी लाग्ने
मोहनी यो पुरै आउँदैन नि त।
जति आउँछ
अनि जति आउँछ
मोहनी लाग्ला, मोहनी लाग्ला है गाउँलेको बोलीले, डाँडा पाखा चहराको गीतले, अल्झेला बगर बगर गीतले, सम्झनाको गीतले, मोहनी लाग्ला है लाग्ला है।
है है
मोहनी लाग्ला है।
आयो
हबाट
हजुर पुग्यो, लास्टमा हजुर पुग्यो।
कहाँ मोहनी लाग्ला है रे?
हो क्या। अब तपाईँ पनि त्यही होला नि, माइक अघि त मलाई आउँछ।
ह दियो त कस्तो हो?
हो त्यस्तै हुन्छ कि मान्छे।
हबाट लगभग हबाट चाहिँ मलाई आउँछ नि फेरि।
अब अघि बोलिहाल्छ देख्नु।
होइन, मबाट अलिकति उयो भयो क्या मलाई, थुप्रै थियो तर
ममै छोड्यो त्यसमा उयोमा छोड्यो भने थियो, हमा छोड्यो।
मलाई आउने गाना चाहिँ मबाट अलिक भएन क्या, आधी आधी चाहिँ आउँछ।
ह माले ह ह तारे ह
है
ह माले ह ह तारे ह। अनि के
हरियो डाँडामा
ए पढ्नु। हरियो डाँडामाथि हलो जोत्ने साथी, हलो हरियो डाँडामाथि हलो जोत्ने साथी, डाँडामाथि हलो जोत्ने साथी, माले ह ह तारे ह।
त्यति मात्रै। छोरो बिराई त्यही बेला भइदियो, यही बेला भइदियो।
इसाराले बोलाउन पर्दैन, माया भई डर मान्नु पर्दैन। इसाराले बोलाउन पर्दैन, माया भए डर मान्नु पर्दैन। यसैले त बोलाउन मन लाग्यो, माया नभई डराउनु के खाँचो। इसाराले बोलाउनु पर्दैन, माया भई डराउनु पर्दैन। न है।
नभर है। नभन मेरो माया लाग्छ भने, नबोलाउ भेट्न सुनसान रातमा, मायाको कुरा अनि भेटघाट बेकार हो।
जानी जानी हृदयमा चोट निम्ताउनु हो, माया त्यो जन्जिर हो, माया त्यो जन्जिर हो, जहाँ हृदय कैद हुन्छ, हाँसी खुसी जिन्दगी चिन्ता चिन्ताले भरिदिन्छ। बर्खायामको मिठो निन्द्रा, बर्खायामको मिठो निन्द्रा त्यसै त्यसै भगाइदिन्छ। नभन मेरो माया लाग्छ भने, नबोलाउ भेट्न सुनसान रातमा, मायाको कुरा अनि भेटघाट बेकार हो।
गर्नुहोस् न त्यसो भए।
ल सुरु गर्नु।
ल, 2075 सालको विजयादशमीको चाहिँ अब हार्दिक मङ्गलमय शुभकामना साथै है। अब तपाईँको मनले चिताएको कुरा चाहिँ पुगोस् है। अनि यहाँनिर अब के गर्ने, अब विदेशमा अब यस्तै हो, अब के गर्नु है। अब यतिखेर अब घरमा भइदिए भए त अब अलिकति अब अर्कै तरिकाले हुन्थ्यो। अब यहाँनिर अब विदेशमा यस्तै छ। होस्, तपाईँहरूले मनले चिताएको सबै कुरा पुगोस्। अब यसपालि चाहिँ बाउ बन्दै हुनुहुन्छ है। अब छोरो चाहिँ भक्लो छोरो चाहिँ अब छोरै चाहिँ अब हातमा चाहिँ पाओस् है।
छोरै चाहिँ नि
यही चाहिँ शुभकामना दिन्छु। अनि बेट खेल्न जाँदाखेरिमा सधैँ आउनु पऱ्यो, जतिखेर पुरा सबै पुरै के अरे बेट खेल्न जाँदाखेरिमा चाहिँ जहिले पनि जितेर
त विजय दशमीको टिका टिका हामी दाईकोबाट हामी दाईबाट हामी लिइरहेका छौँ।
आएको चाहिँ सुन्न पाइयोस्, देख्न पाइयोस् है। ल त यतिखेर चाहिँ तपाईँलाई चाहिँ धेरै धेरै शुभकामना, मनले चिताएको पुगोस् है त।
त्यसै गरी हाम्रो दाई हाम्रो अग्रज हुनुहुन्छ, आज
ल अब दसैँमा अब यसो पैसा दिनु पर्छ भन्छन्, अब खै पैसा त यहाँ धेरै छैन है, तैपनि दक्षिणा दिनुपर्छ भन्दाखेरिमा हो। अब ल तपाईँलाई ल है त, ल सबै चिज पुगोस् है, होस्।
हाम्रो दाई
ल अब अनि अब यो 2075 सालको चाहिँ यो बडा दसैँमा चाहिँ हाम्रो दुर्गा माताले रक्षा गरून् है। मनले चिताएको चाहिँ सबै कुरा पुगोस्, मनले चिताएको सबै कुरा पुगोस्।
ल आउनुहोस् न दाइ।
अनि भाइले चाहिँ अब भाइको प्रगति होस्। अब लभ चाहिँ परेछ क्यारे होइन, अब छिट्टै अब लगन पनि जुरोस् है, सबै कुराहरू होस्। जस अब भाइ अब बेट खेल्न चाहिँ नजानु होला है कहिले नि।
मलाई चाहिँ थाहा छैन, यो समाउनु त्यही हो, इन्ट्रेस्टै छैन।
यहाँनिर अब ल अब दुर्गा माताले चाहिँ सबैको रक्षा गरून् है, तपाईँको चाहिँ मनले चिताएको चाहिँ पुगोस्, यही शुभकामना है त। ल
भाइलाई चाहिँ अहिले खुजुरा पैसा छ अलिअलि, अब यहाँ अलिअलि यहाँ छ ल पुग्छ पुग्छ दाइ, धेरै अब कमाउनु त
ल ल ल भाइ, ल है त, ल
ल ल ल
आशिष दिनु।
ल हाम्रो यो 2075 सालको चाहिँ बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना। हाम्रो दुर्गा माताले चाहिँ अब भाइको रक्षा गरून्, मनले चिताएको सबै कुरा पुगोस् है। अब बेट खेल्न जाँदाखेरिमा टक्क टक्क छक्की 100 सयको नोट चाहिँ सधैँभरि लिएर आउन्, यो चाहिँ अब कामना गर्छु है। अनि अब उमेर पनि ढल्कँदै गयो, यहाँनिर अब छिटै बिहा गर्नुपर्छ, लगन पनि छिटै जुराइदिउन् हाम्रो दुर्गा माताले। अनि भोकले छोरो चाहिँ होस् सुरुमै। ल त ल, देशको रक्षा गर्नुपर्छ।
देशको रक्षा गर्नुपर्छ,
अब बडा होउन्, अब राष्ट्रपति नै होउन्, राष्ट्रपति भएर चाहिँ देशको चाहिँ एकदमै
राष्ट्रपति होसियार र नारस।
ल त ल, यही छ मेरो आशीर्वाद है त।
आशिष दिने मान्छेले छिकाउनु पर्यो।
ल सबै चिजमा मनले चिताएको चाहिँ पुगोस् है त। ल ल त ल ल हजुर दाइको